Everyone, good morning, नमस्ते अनि सेवा। अहिले काठमाडौँ जानलाई झर्दैछु अनि आज चाहिँ बिहानभरि पानी पर्यो होइन, वेदर is not good, तर म झर्नै पर्नेछ। आज झरीमा नभने म काठमाडौँ पुग्न भ्याउँदैन टाइममा। सो म चाहिँ बिहान 6 बजे हिँड्छु भनेको, तर त्यही हो 6 बजे हिँड्न सकिनँ पानी परेकोले गर्दा। अहिले 7:30 भएको छ। खासमा चाहिँ आज मेरो टार्गेट चाहिँ लोकपा थियो, तर कारणवश अब लोकपा पुग्न सकिँदैन। त्यही हो, चुम्लिङ बस्न जान्छु भन्ने कुरा हो। हेर्दै जाउँ के हुन्छ। लोकपा जाने साथी पाएछु भने त त्यतिखेर पनि जाउँला है, पाएन छु भने चाहिँ चुम्लिङ बस्छु। अनि त्यही नै हो अहिलेको लागि चाहिँ। हाम्रो खोला हेर्न सक्नुहुन्छ है। म चाहिँ लामा गाउँ आइपुगेँ। यहाँको नजारा यस्तो छ आजको। यता लामा गाउँको हाम्रो होटेल, अनि म यहाँ छु। हिँड्नै सकेन आज, अल्छी लागेर मर्न लागिसक्यो। तर आज वेदर कस्तो राम्रो छ नि हिँड्नको लागि चाहिँ, किनभने घाम पनि छैन, पानी पनि छैन। भोलि पर्सिको लागि टिमुरै साथीहरू फुल्दैछ, फुल्दैछ है, फुल्दैछ टिमुर, भोलि पर्सिको टिमुर। साथीहरू लामा गाउँमा एकछिन गफ हानेर बसियो है। अब चाहिँ लागेँ छेकम्बारमा गएर भात खानुपर्छ आज। म चाहिँ छेकम्बाट लागेँ है त। अनि वेदर चाहिँ घाम लागेको छ। अनि अर्को कुरा चाहिँ हिँडाइ त्यस्तै त्यस्तै भएको छ है, खासै गतिले हिँडाइ भएको छैन, बिस्तारै बिस्तारै। ल है साथीहरू, हामी चाहिँ छेपाम्बारको सिमाना आइसकेका छौँ। यहाँ डाँडाबाट चाहिँ छेकम्बार सिद्धिन्छ। अनि यहाँ जस्तो दामीवाला छोर्तेनहरू ढुङ्गाहरू छ कि। अनि पहिला मैले एकचोटि यहाँ भिडियो खिचेको याद छ, राम्रो आउँथ्यो। अनि हामी चाहिँ लेफ्ट साइडबाट छोर्तेन घुम्नुपर्ने हुन्छ। यति तलबाट आयो भने ऊ माथिल्लोपट्टिबाट आउने हो। यसरी हावा खाने हो नि त। मजा आयो। पुरै फुलेको अस्ति ठ्याक्कै यो पुरै फुलेको बेलामा आएको भए कति राम्रो थियो हेर्नुहोस् त लालीगुराँस, अहिले पनि छ यार। साथीहरू क्यान्टिलिभर पुल पुग्यो, 9:50 गएको छ। अनि हामीहरूका दाजुभाइहरू उता अगाडि जाँदैछन्। अनि यो चाहिँ चुम्लुबी गाउँपालिकाको चुम्भ्यालीपट्टिको क्यान्टिलिभर पुल भयो। यस्तो छ है, अझ पनि रातसम्मै छ। अब कहिले हरियो पलाउँछ थाहा भएन, रुखै रुख छ। उहाँहरू दुईजना दाजु दिदीहरू चाहिँ पछाडि थिए, अहिले चाहिँ उनीहरू अगाडि पठाएर म भिडियो खिचेर पछाडि बसेको। त्यही नै हो अहिलेको लागि। बाई बाई, फेरि भरे भेट्छु। कस्तो मऱ्यो भाइ, बल्ल पुग्यो गाडीको स्टेसन। हाम्रो खच्चर दाजुहरू त्यहाँ जाँदैछन् है, बाँकी चाहिँ भरे खिच्छु। ल है साथीहरू, काठमाडौँ आइपुग्यो। चाहिँ भुटन हो राँगाको। अनि हाम्रो घरमा चाहिँ म काठमाडौँदेखि भ्लग बनाएको थिइनँ। सो आज चाहिँ शनिबार, अनि बनाऊ भनेर जाँगर चलाउँदैछु। अनि यो चाहिँ अब भुटन पाकिसकेको छ, यहाँबाट स्टार्ट हुन्छ है आजको मेरो भ्लग चाहिँ। सो त्यही नै हो, अब हामी भात खान्छौँ। है साथीहरू, हाम्रो घरमा चाहिँ भात खाने चलन छ।
जोस फोन चाहिँ पाचो म पपाप कालाम प्लान दाबे मापो मामो कि
अनि सबैजना बसेर खान थाल्यौँ है।
ग्याल दिछ मान्दिम।
आमाजी, बिहानजी। हेलो साथीहरू, म र बहिनी चाहिँ आज थली जाँदै हो। अनि ल है हामी यहाँ पुग्यौँ। यहाँ चाहिँ कहाँ हो थाहा भएन, ठाउँ चाहिँ राम्रो रहेछ। मलाई चाहिँ यो बाटो आएर अहिले पहिला धेरै भयो यो बाटो नहिँडेको म। पहिला एक दुईचोटि यो कच्ची बाटो हुँदा हिँडेँ जस्तो लाग्छ, तर त्यो पनि स्योर छैन कि म। तर अति राम्रो भएछ अहिले बाटोहरू, खुसी लाग्यो। हेर्नुहोस् त कस्तो दामी भएको छ।
हाम्रो नानीको क्याफे, कोही थली वरिपरिकोहरूले हेर्नुहुन्छ भने यहाँ आउँदा हुन्छ। भुटी अनि पकौडा, लाफिङ अनि कोल्ड ड्रिङ्क्सहरू छ है। सानो चिट्टे रहेछ त, ठिक छ त, नयाँ नयाँ होला। अनि यहाँ पारुपुरी चटपटहरू पनि बन्छ रे। हाम्रो फर्स्ट आइटम। खै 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 फुलाउनुहोस् त, फुलाउनुहोस् त। खै आएन नि त, तिम्रो त ठुलो आएन नि त। खै ठुलो आएको त खै? गुड। यहाँतिर उड्यो हो। ससँग हाँस नि त एकचोटि। अझ माथि तलपट्टिबाट उकालो फर्किनुहोस् त ससाङ। आमामा फालेको हेर, पुग्यो ससाङलाई, पुग्यो। ओइ ल अर्को हात पनि दे। राम्रोसँग बस है, तँलाई पछ्याइस् भनेर तिम्रो छायाले हामीलाई पछ्याउँछ भनेर म थुतु गरेको है। बाई गर नि त श्यामालाई, खै हामीलाई बाई गरेको, बाई बाई। लु प्रवीण बिम्बा पाराम लासे ल पछि। हामी फर्केको बेलुकाको 5 बज्न लाग्यो। बादल कस्तो राम्रो उडेको। हामी चाहिँ घर फर्कन लाग्यौँ, तर हाम्रो घरको वरिपरि चाहिँ यस्तो रुखहरू जङ्गलहरू चाहिँ दामी भएर छ है। अझै अगाडि चाहिँ खिच्ने ल राम्रो छ है भ्यू। आयै थाक्यो मरे म, पछाडि बस्नेमा थाकेँ, कान्छी थाकेन। यस्तो छ है वेदरहरू, कस्तो राम्रो घाम आइरहेछ भाइ। हामीले फोटो चाहिँ यो घामको खिचेको है, यो घामको दामी आइछ बब्बाल। अरे शिव,
यो बाटो बनाएको छ नि होइन?
अँ दामी बनाएछ नि त अहिले त। यहाँबाट गइस् भने नि हुन्छ, राम्रो बनाएछ अहिले, सानो सक्छ त्यो बिचबाट लैजा त मजाले सक्छ। साथीहरू हामी चाहिँ मामा घर आएका छौँ, खाजासाजा खाएर। अब दिदीहरू दुईजना चाहिँ त्यहाँ बस्नुहुन्छ अरे, म चाहिँ यहाँ मेरो स्कुटरमा। अनि हामी चाहिँ एकछिन मामाहरू चाहिँ हुनुहुन्न रहेछ घरमा, सो मामाहरूले खेत गर्नु, तरकारीहरू रोप्ने, यसो खेतीपाती गर्नु। एकछिन पख्नु है, मामाहरूसँग जाँदैछौँ, बाँकी भरे भेट्छु। हामी चाहिँ यताबाट खेतमा छिर्न लागेको, आइज न दुईजना, म यताबाट जान्छु। तर हेर्नु मामाहरू त्यहाँ काम गर्दै हुनुहुँदो रहेछ। हेर्नु तर ए रहेछ त, ऊ घोप्टो परेर जान मिल्दो रहेछ क्या, घोप्टो पर त मामाको आइडिया, घोप्टो पर घोप्टो पर बन्द गर्नुभएछ, हो त्यसरी जान मिल्ने रहेछ कि। हाम्रो चाहिँ मामाहरूको धानको बिरुवा यत्रो यत्रो भएछ है बिउ, अब असार साउनमा रोप्नुपर्छ। सो अब जेठ सकिन लागिसक्यो। हाम्रो मामाजी त्यहाँ, ओहो खोर्सानीहरू पनि दामी लाउनु भएछ त करले त हौ। खोर्सानीहरू भयो, टमाटरको बिउ, टमाटर यत्रो भएछ, फुल फुलेछ टमाटर। ओहो लु दामी बनाउनु भएछ त हौ। मकैहरू यहाँ काँक्रा फुल्दैछ फल्दैछ, यहाँ काँक्रा फलेछ। हाम्रो दिदी नै खिच्दैछ, अर्को दिदी यता। कोठाना खोइ, कोठाना नमस्ते। लु उन्ने भयो, राम्रो राम्रो, धेरै काम दुन्ने। आमा हाम्रो मामाले त पुरै टनेलाको त ग्रिन हाउसै बनाउनु भएछ हौ त टमाटरको लागि त।
बेसार पनि रहेछ यत्रो ठुल्ठुलो, मकै पनि, इस्कुस टिपेर राम्रो राम्रो खान्छ असाध्यै।
बोडी सिमीहरू भयो, मकै, अब इस्कुसको के गर्ने हो, यहाँ बेसार के के हेर्नुहुन्छ।
हेलो साथीहरू, गुड आफ्टरनुन अनि नमस्ते। अहिले चाहिँ बेलुकाको दिउँसोको 3:30 4 बज्न लागेको छ। अनि अहिले चाहिँ हामी मामाहरू घर आएको थियौँ अनि मामालाई भेट्न आएको। मामाहरू चाहिँ यता खेतमा काम गर्दै हुनुहुँदो रहेछ। तर मामाहरूले कति धेरै त मेहनत गर्नुभएको हेर्न सक्नुहुन्छ। टमाटर यहाँ बोडीहरू सब फलेको छ, हेर्न सक्नुहुन्छ। यिनीहरू भयो। अनि यहाँ खोर्सानीको बिरुवा यस्तो भइसक्यो ठुलो। अनि धानको बिउ त्यत्रो भएछ। अनि पिरालु काँक्रा फल्न थालिसकेछ। तर साह्रो मेहनत गर्नुभएछ त मामाले, कहिलेदेखि गर्न थाल्नु भएको? अनि यता चाहिँ उहाँहरूले यहाँ छाना बनाउन लाग्नु भएको रहेछ टमाटरको लागि। यस्तो छ, मकै छ, यता इस्कुस पनि छ। त्यही नै हो, हामी एकछिन अब बसेर जान्छौँ। बेसारको बिरुवा पनि छ है यहाँ। धान गोड्न आउँदा यहाँ चाहिँ मेरो खुट्टा डुबाएर मैले खुट्टा सफा गरेको थिएँ। हिलोहरू हुन्छ काठमाडौँमा, धानहरू रोप्न गोड्न गाह्रो छ। तर हाम्रो मामाहरूले यति धेरै बाँसहरू यो गरेर के के रोप्नु भएको छ, रोप्नु भएको छ। ओहो, के कुरा गर्नु, त्यस्तो छ। हामी पनि एकछिन सहयोग गरेको, थकाइ लाग्यो है हामीलाई चाहिँ। मामाहरूले गर्दै हुनुहुन्छ मस्त। हामी चाहिँ करेन्ट खाँदै हो, अन्डा ससेज खोर्सानी टोक्दैछ दिदी।
रातो कलर पो निस्किँदैछ।
आजको चाहिँ इभिनिङ भ्यू यस्तो छ है, लुबुबाट देखिने। त्यहाँ चाहिँ अब घाम चाहिँ गइसकेको छ। हामी अलिकति ढिलो आएछौँ, बादल यस्तो छ। अनि हाम्रो टिम इभिनिङ वाक गर्ने टोली गफ गर्दैछौँ, यस्तो छ। अनि हामी यताबाट आएको, आजको वेदर चाहिँ यस्तो छ है। अनि I'm here नानी, अनि म पछाडि पछाडि छु। बादलहरूको त दामीवाला फोटो खिचेको छु। को कसलाई थाहा छ यो फुलको बारेमा मलाई कमेन्ट गर्नुहोला।
बहिनी नपढ विश्वास हुन्छ नि बहिनी, होइन?
यो चाहिँ हाम्रोतिर पाउँथ्यो, हामी चाहिँ कति खेल्थ्यौँ बच्चामा यो फुल है। मलाई कमेन्ट चाहियो। तर यो फुलको बारेमा थाहा छ? हाम्रो गाउँतिर कति हुन्छ नि यो,
हाम्रो गाउँतिर कति हुन्छ तर मलाई थाहा छैन।
कति खेल्थ्यौँ यार हामी त्यो फुलको बारेमा, फुलसँग।
यसलाई हामीले कपालको डिजाइनर लगाएर खेलेको थियो बच्चामा।
म त त्यस्तो खेलेन। हाम्रो चाहिँ यहाँ हेरै बाँदर जसरी कुर्दैछ। के अरे हामी चाहिँ यो फुललाई के गर्थ्यौँ चाहिँ मलाई थाहा छैन, बिर्स्यो है। मलाई के चाहिँ याद छ भने घाँस काट्नु छोडेर यो फुल टिप्थ्यौँ, त्यति चाहिँ याद छ है।
तर अघि बिहानी अघि दिउँसो यस्तो बब्बाल सिन्थ्यो, त्यो चाहिँ खिच्न भएन क्या।
है भोलि खिच्नुपर्छ। नानीको कपाल ठिकै देखाएको छ त, कपाल काट्दा त ए नुहाउँदा त राम्रै देख्दो रहेछ।
त्यो मैले काँटाले मात्रै च्यापेको भएर हो क्या।
बाबु यहाँबाट कहाँ पुग्छ हामी?
यहाँबाट हामी हाम्रो घरको पछाडि त्यो साकेला सिकेको थियो नि, त्यसको साइडको बारीको साइडको रोडमा।
त देखिन मन छ तँलाई ब्लगमा? ल अझ बाँदर हिँड्दैछ है। लौ आजको सायद यति नै होला ब्लग। मेबी अब पछि भरे केही एड गरेछु भने खिचिहाल्दैछु भने एड गर्छु। नभए see you, nice to meet you भन्नु नभुल्नु। Thank you for watching.